उच्च पदस्थहरूले लाज घिन सबै पचाइसकेको भन्ठानेको थिएँ, तर यो दृश्यले भने थोरै भए पनि आशा जगाइदियो। जुन दृश्यले लाज घिनलाई थोरै भए पनि न्याय गरेको देखिन्छ। रवि लामिछाने जसले कुनै समय नागरिकता प्रकरणमा दोषी ठहर भएर गृहमन्त्री, सांसद र पार्टी सभापति सबै पद गुमाउनु परेको घटना ताजै छ। रवि लामिछानेले सबै थोक गुमाउनु पर्दा नेताको दैलो चाहर्न माहिर एकजना उच्च पदस्थ कर्मचारीले भने उपहार स्वरूप संसद सचिवालयको महासचिव पदमा भर्ती हुने सौभाग्य पाए। नागरिकता र राहदानीमा गडबडी गरेका उनै पात्र जो अहिले क्यामेरा देख्ने बित्तिकै लजाइहाल्छन्, तरक्क तर्किहाल्छन्, हातमा बोकेको डायरीले मुख छोपेर दौडिहाल्छन्।
अनुहारै लुकाउनु त भएन नि। नसिकाउनु न सर।
पत्रकारको क्यामेरासँग यति साह्रो किन लजाएको, किन डराएको, किन तर्सिएको, उनको विगत के हो, किन उनी आफ्नो डायरीले मुख छोप्नुपर्ने अवस्थामा आइपुगे? आउनुहोस् आजको भिडियोमा यसैबारे चर्चा गरौँ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। यो दौडधुप निजामती सेवाबाट अवकाश भएको भोलिपल्टै संवैधानिक निकायहरूमा नियुक्ति हुन पाउनुपर्छ भनेर नेताहरूको घर दैलो चाहारिरहेका सरकारका उच्चपदस्थ कर्मचारीहरूको हो। कुलिङ पिरियड हटाउनु पर्ने भन्दै यही दौडको भिडमा देखिएका एकजना पात्र जो पत्रकारको क्यामेरा देख्ने बित्तिकै डायरीले मुख छोपेरै भाग्न खोज्छन्, उनी हुन् संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डे। संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले किन आफ्नो मुख देखाउन लायक ठानेनन्? क्यामेरासँग यसरी तरक्क तर्कनु पर्ने उनको बाध्यता के हो? आज हामी कारण खोतल्दैछौँ। सञ्चार माध्यममा यसअघि नै छरपष्ट भइसकेको संसद सचिवालयका महासचिव पाण्डेको यो नागरिकतालाई हेर्नुहोस्, जहाँ उनले 2046 साल असार 28 गते पहिलो पटक नागरिकता लिएको देखिन्छ। जहाँ नागरिकता नम्बर 35 रहेको छ भने जन्ममिति 2026 साल असोज 15 गते कायम भएको देखिन्छ। यही जन्ममितिको आधारमा उनले 2046 सालदेखि केही वर्षसम्म गृह जिल्ला पाल्पाको शारदा नेमावी ख्याहामा शिक्षकका रूपमा काम गरेका थिए। उनकै नाममा रहेको अर्को नागरिकता पनि हेर्नुहोस्, जहाँ उनले 2066 साल भदौ 8 गते दोस्रो नागरिकता लिएका थिए। दोस्रो पटकको नागरिकतामा उनले 6 वर्ष उमेर घटाएर जन्ममिति 2032 साल पुस 26 गते कायम गरेका थिए। नागरिकता हराएको कारण अर्को नागरिकता बनाइएको थियो भने नयाँ नागरिकतामा प्रतिलिपि लेखिन्थ्यो। जन्ममिति र नागरिकता नम्बर एउटै हुन्थ्यो, तर पाण्डेले बनाएको नयाँ नागरिकता बिल्कुल नयाँ नै थियो। यो नागरिकता बनेको एक वर्ष नबित्दै उनले खुला प्रतिस्पर्धाबाट सहसचिव स्तरको सहन्यायाधिवक्ता बने। तर यो जागिरको प्रक्रियामा उनले नयाँ नागरिकतालाई खल्तीभित्रै लुकाएर पुरानो नागरिकता प्रयोग गरे। पुरानै नागरिकताका आधारमा महान्यायाधिवक्ताको कार्यालयमा 13 वर्ष जागिर खाएका उनी बीचमा 3 वर्ष अख्तियारमा काजमा गएका थिए। त्यतिबेला लोकमान सिंह कार्की प्रमुख रहेका थिए। दुईवटा नागरिकता बोकेर अख्तियारको जागिरे उनको मुटुलाई चाहिँ मान्नै पर्छ। यतिको मुटु भएको कर्मचारी हाम्रो देशका लागि आवश्यक छ, अति आवश्यक छ। अब यहाँनिर पुरानो नागरिकता हराएकोले नयाँ नागरिकता बनाउनु परेको पाण्डेको तर्क छ, तर विवरणहरूले भन्छ उनले जानाजान दोहोरो नागरिकता बनाएका थिए। खोहा गाउँ विकास समितिको कार्यालयले 2066 साल भदौ 5 गते दिएको यो सिफारिसमा पुरानो नागरिकता हराएको विषय उल्लेख गरिएको छैन। पाण्डेले आफैले निवेदन दिएर बदनियतपूर्ण ढङ्गले जन्ममिति घटाएको प्रमाणले देखाउँछ, किनभने यो नागरिकता बनाएको समयसम्ममा उनले सरकारी जागिर खाइसकेका थिए। शैक्षिक प्रमाणपत्र नहुने त कुरै थिएन। शैक्षिक प्रमाणपत्रदेखि अरू विभिन्न कागजात हेरेर पनि पुरानै विवरण कायम गर्न सकिन्थ्यो। तत्कालीन गाउँ विकास समितिले लेखेको सिफारिसमा भनिएको छ, झबिन्द्र प्रसाद शर्मा पाण्डेको छोरा पद्म प्रसाद पाण्डेको निवेदन अनुसार निज मिति 2032 साल पौष 26 गते जन्म भएको हुँदा निजको जन्ममिति 2032 साल 9/26 गते भएको सिफारिस साथ अनुरोध गरिन्छ। यो सिफारिस दिने तत्कालीन गाविस सचिव थिए नासु श्याम कार्की। यो प्रमाणले पाण्डेले पुरानो नागरिकता हराएको कारण नयाँ नागरिकता बनाएको देखिँदैन। जन्ममिति फरक, नागरिकता नम्बर पनि फरक, नागरिकता जारी भएको मिति नै फरक, अनि फेरि दोस्रो पटक नागरिकता बनाएको एक वर्ष नबित्दै पुरानो नागरिकता प्रयोग गरेर सरकारी जागिरे बन्छन्। उनको नियत छरपष्टै छ। पाण्डेले 2076 सालमा फेरि अर्को नागरिकता बनाएको भेटिएको छ। यति धेरै नागरिकता बोकेर हिँडेका उनले राहदानी समेत दुईवटा बनाउन भ्याएका छन्। आफूले 3वटा नागरिकता र 2वटा राहदानी बोकेको विषय स्वीकार समेत गरेका छन्।
सञ्चार माध्यममा आएका समाचारमाथि खण्डन गर्दै उनले आफूले नागरिकता र राहदानी सम्बन्धित निकायमा फिर्ता गरेको भनेका छन्। यसको मतलब उनले नागरिकता र राहदानी एउटा भन्दा बढी बनाएका थिए। अब यहाँनिर एकजना चोरले सामान चोरेर भाग्दै गर्दा कोही कसैले समात्न सफल भयो र समात्ने बित्तिकै चोरले सामान फिर्ता गर्न सहमत भयो भने त्यो चोरलाई त्यत्तिकै छाडिदिने कि थप कारबाही गर्ने, कि त्यही चोरलाई घरको ताला चाबी सुम्पिएर अबदेखि चोर्ने काम नगर है भन्ने? यो प्रकरणमा भएको त्यस्तै छ। संसद सचिवालयका महासचिव पाण्डेले आफूले लिएको नागरिकता र राहदानी सम्बन्धित निकायमा बुझाएको भनेर उनले उन्मुक्ति पाए। त्यसको उपहार स्वरूप संसद सचिवालयको महासचिव बन्ने सौभाग्य पाए। यस्तै केसमा रवि लामिछानेको हकमा गृहमन्त्री सांसद पददेखि पार्टी सभापति पद समेत गुमाउनु परेको इतिहास ताजै छ। नागरिकता प्रकरणकै कारण चितवनमा उपचुनाव समेत गर्नु परेको घटना ताजै छ। तर पाण्डेको हकमा भने ठिक उल्टो भयो। यसरी दुई तीनवटा नागरिकता बोक्ने, दुईवटा राहदानी बोक्ने पात्रलाई त्यस्तो के कारबाही हुन सक्थ्यो? के भन्छ नेपालको ऐन नियम र कानुनले? त्यसबारे पनि जानौँ। नेपाल नागरिकता ऐन 2063 को दफा 13 ले कसैले पनि एकभन्दा बढी नागरिकताको प्रमाणपत्र लिन नहुने व्यवस्था गरेको छ। नागरिकता ऐन 2063 को 21 को 3 मा भनिएको छ, कसैले नेपाली नागरिकताको झुटो वा किर्ते प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। यसको मतलब उनी सजायको लागि योग्य व्यक्ति हुन्। राहदानी ऐन 2076 अनुसार झुटा विवरण दिई राहदानी लिनु वा दिन प्रयत्न गर्नु पनि कानुन विपरीत हो। यस्तो प्रयास मात्र गर्ने व्यक्तिलाई समेत राहदानी कानुनले दण्ड सजायको व्यवस्था गरेको छ। राहदानी ऐनको दफा 22 अनुसार यस्तो कसुरमा 2 देखि 5 लाख रुपियाँसम्म जरिवाना र 1 देखि 3 वर्ष जेल सजाय हुन सक्छ। राहदानी ऐन 2076 को दफा 22 को 1 मा भनिएको छ, कसैले दफा 21 को खण्ड क, ख, ग, घ, ङ, च वा 6 बमोजिमको कसुर गरेमा त्यस्तो कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। यी कानुन विद्यमान रहँदा रहँदै किर्ते नागरिकता र राहदानी लिएको स्वीकार गरेका व्यक्तिलाई संसद सचिवालयको महासचिव पदको फुली लगाइदिने काम सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 2080 साल माघ 23 गते नियुक्त गरिदिन्छन्। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, जो दुवैको पृष्ठभूमि नेकपा एमाले हो। प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रीन सिग्नलसँगै विवादित पात्र पाण्डेलाई संसद सचिवालयको महासचिव बनाउन उनीहरूले सिफारिस गरिदिएका थिए। यही कारण संसद सचिवालयका महासचिव पाण्डेले आफ्नो मुख संसारलाई देखाउन लायक ठानेनन्। बरु सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै अर्को जग हसाई गर्दैछन्। उनी लेख्छन्, नेपालको संविधानको धारा 16 को उपधारा 1 ले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ भन्ने व्यवस्था गरेको छ। त्यस्तै धारा 28 मा व्यक्तिको गोपनीयताको हकको व्यवस्था गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 295 अनुसार कसैले कुनै व्यक्तिको अनुमति बिना फोटो खिच्ने कार्य फौजदारी कसुर हुन्छ। यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। मेरो सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण र उल्लेखित कानुनी प्रबन्धको उल्लङ्घन गर्नेहरूलाई संवैधानिक तथा कानुनी प्रबन्धको जानकारी गराउने उद्देश्यले फोटो खिच्ने अनुमति प्रदान गर्न अस्वीकार गरेको बेहोरा जानकारी गराउन चाहन्छु। यहाँनिर व्यक्तिगत घरको चोटा कोठामा गएर फोटो खिच्ने काम भएको त थिएन, उनको मानमर्दन गर्ने प्रयास पनि भएको थिएन, कसैले फोटो खिच्नै पर्छ भनेर जबरजस्ती गरेको पनि थिएन। यतिको नेपालको संविधान, ऐन, नियम र कानुनबारे जान्ने बुझ्ने मान्छेले दुई तीनवटा नागरिकता र दुईवटा राहदानी बनाउने कुरा चाहिँ कुन कानुनमा टेकेर गरिएको थियो होला? अब यसरी संसद सचिवालयको महासचिव पदमा जागिरी बनेका उनै पद्म प्रसाद पाण्डेहरू अहिले फेरि कुलिङ पिरियडको प्रावधानको विरुद्धमा नेताहरूको दैलो चाहँदै लबिङ गरिरहेका छन्। निजामती सेवाबाट अवकाश भएको भोलिपल्टै संवैधानिक निकायमा नियुक्ति पाउनुपर्छ भन्दै हिँडिरहेका छन्। यसरी नियुक्ति लिँदा स्वार्थ बाजिने गरेकाले सङ्घीय निजामती ऐनको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राखिएपछि यो प्रावधान हटाउनुपर्छ भन्दै उनीहरूको दौडधुप सुरु भएको छ। यसको मतलब निजामती सेवाबाट अवकाश भएको भोलिपल्ट नै संवैधानिक निकायमा नियुक्ति लिएर अरू स्वार्थ लिने पद्म प्रसाद पाण्डेहरूको नियत देखिन्छ। एकातिर 3वटा नागरिकता र 2वटा राहदानी बनाउने यही प्रकरणले जेल जानुपर्ने पात्रले उपहार स्वरूप संसद सचिवालयको महासचिव बनेको घटनाले उनी यसै पनि लज्जित छन्। यस्तोमा अवकाशपछि पनि संवैधानिक निकायमा नियुक्त भएर अरू स्वार्थपूर्ण काम गर्न पाउनुपर्छ भनेर दौडधुप गर्दै गर्दा थोरै भए पनि लाज मानिदिउँ न त भनेर पत्रकारको क्यामेरा अगाडि उनले मुख छोपेको हुनुपर्छ। संसद सचिवालयका महासचिव पाण्डेले लाज घिन सबै पचाइसकेका छन् भनेर तपाई हामीले सोचिरहेका थियौँ, तर कमसेकम पत्रकारको क्यामेरा अगाडि भए पनि यतिको लाज मानेको देख्दा चाहिँ उनमा अलिकति भए पनि नैतिकता रहेछ, उनमा नैतिकता हराएको रहेनछ, अलिकति लाज चाहिँ अझै पनि बाँकी रहेछ भनेर तपाई हामीले पत्याइदिनु पर्ने अवस्था आइलागेको छ। जे होस्, संसद सचिवालयका महासचिव पाण्डेको जय होस्। दोष उनको मात्रै होइन, शासन सत्ता हातमा लिनेहरूको पनि छ। आजको भिडियोबारे तलको कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला। हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नमस्कार।